ठिक छ, ल दुई दुई दुई।
के दुई दुई चारचोटि भइसक्यो आएको।
आएको गन्ती हुँदैन, दिएको चाहिँ गन्ती हुन्छ। धेरैजना मान्छे छ, दुईचोटि दिउँ न, दुईचोटि घुस।
ल ल ल ल ल ल।
गौतमजी, यो के गर्नुभयो तपाईँले?
सर यो थोरै घुस लिएको सर।
घुस खुर्क फिर्ता गर्नुहोस्, फिर्ता गर्नुहोस्।
ए हातमा पैसा राखिदिन्छ, गाल खुवाउँछ। ल
अनि अर्को नि, अर्को पनि छ नि, अर्को पनि।
अर्को खै कतिखेर दियो यार, त्यस्तै सोध्दै नसोध्दै गोजीमा पैसा हालिदिन्छ गाल खुवाउनलाई। ल
कामसाम हुनु छैन, घुस घुस यस्ता हाकिम आउनुपर्छ कि बल्ल ठिक हुन्छ।
चुप लाग।
गौतमजी, तपाईँलाई लास्ट वार्निङ, अब यसरी घुस लिएको थाहा पाएँ भने तपाईँलाई जागिरबाट निकालिदिन्छु, तपाईँलाई सस्पेन्ड गराइदिन्छु, बुझ्नुभयो?
आफू पनि खाँदैन, अर्कालाई पनि खान दिँदैन। यस्तो अफिसमा के जागिर खानु यार।
के हो शारदा म्याडम, बाहिर त हाकिम साहबले कराएर धेरै च्याठुनु भयो नि त।
अँ त नि, एकदम मन पर्दै गरिदिनु भयो। किन हो भने पक्कै पनि आफू पनि घुस खाने होइन, अब गौतम त्यहाँ आएछ पैसा कुरा गरेर नि, त्यही भएर गाली खायो होला नि।
ओहो, के हो गौतम सर, धेरै निराश देख्नु भयो नि त।
के हुनु यार, यो हाकिम छैन, काम नगर्नुहोस्, न आफू खान्छ न अर्कालाई खान दिन्छ।
यस्तो पाराले मैले स्कुलको त्यो केटाकेटीको फी कसरी तिर्ने होला हौ? आफू पनि नखाने हामीलाई नि खान नदिने, गाह्रो पर्ने भयो।
हो नि, हेत्तेरी, यस्तो पाराले मेरो घर अधकल्चो भएर बसेको छ, कसरी फिनिसिङ गर्ने के?
घर फिन्सिङ गरेको कुरा छ, बुढीले बेलुका सिक्री लिएर आइज भनेर हतकल्चो भएर बसेर सिक्रीको पैसा पुरा गर्न पाएको छैन। यो हाकिम कहिले सरुवा भएर जान्छ, टेन्सन भइसक्यो यार।
सुन, यस्तो पाराले हुँदैन, अब कुनै नयाँ आइडिया लगाउनु पर्छ।
कस्तो आइडिया,
अब घुस चियासँग खाने।
घुस चियासँग खाने होइन, यो घुसलाई चियासँग कसरी खाने? समोसा पो खान मिल्छ चियासँग।
ए तेरो साथमा मैले कुरा बुझिसकेँ, सुरेश सरको दिमाग र मेरो दिमाग सायद उस्तै उस्तै चल्छ होला। ल हेर्नु, अब के भने हाम्रो सरलाई चिया मनपर्छ, मलाई चिसो मनपर्छ, आफूलाई समोसा मनपर्छ, अनि उहाँले पनि कहिले कहिले समोसा खानुहुन्छ। अबदेखि समोसाको रेट 100 रुपियाँ, चियाको रेट 150 रुपियाँ, चिसोको रेट 500 रुपियाँ लाउने। अनि बाहिर पसले छैन, पसलेसँग कन्ट्याक्ट गर्ने, मान्छेहरू आउँछ, मान्छेहरू आएपछि एउटा चिया खुवाउनुहोस् न सर भने, जब चिया खुवाउनु लाउन ठुलो कुरो भयो त, अनि चियाको पैसा तिरेर आउनुहोस् है त्यहाँ भने, अनि चिया पसलेले 100 रुपियाँ ठटाएर लिन्छ, अनि बेलुका गएर चिया पसलेसँग हामीले लिन्छ। भनेपछि मिसन घुस सफल भएन त। अबदेखि घुस, चिया, चिसो, बिस्कुट, समोसा जेसँग मिल्छ त्योसँग खाने है त। ल डन, हात मिला। आजदेखि मिसन घुस स्टार्ट, सुरु भयो। अब आफ्नो काममा जाउँ।
ल ल।
अँ तेरो सासु खै त?
म्याडम,
हो र, तेरो सासु चाहिँ के हो लास्टै किचकिची खरे नि त। त्यस्तो सासूले घाँटी साटी मोटाएर मार्दैन, कम्ता रिस उठेको मलाई सुन्दा नि।
म्याडम,
कति कराएको कि एकछिन पख न, मार्दै तेरो सासूलाई। ए एकछिन पख है, यहाँ छ नि बोल्न नि नदिने, काहीँ न काहीँका केही काम छैन, खालि ककाका झल्लाउँदै आउँछन् अगाडि। ल ल एकछिन पख।
गर्नु पर्यो? तपाईँ कार्ड आएन, पछि आउनु।
आएको छैन। कति धाउने, कहिले आउँछ?
कहिले आउँछ कहिले आउँछ, आएपछि थाहा भइहाल्छ नि।
कस्तो बिग्रेको अफिस हो, कति धाउने हो?
ए हल्ला नगर धेरै, जाऊ पछाडि अरू पनि मान्छे छन्। नाम भन।
गयो।
गयो त नि, मलाई पनि थाहा छ। नाम भन।
गयो म्याडम।
हे तेरिका, गयो त नि, नाम भन न।
गयो म्याडम।
तिमीले सुनेनौ? तिम्रो नाम भन भनेको, ऊ गयो भनेर सोधेको होइन।
मेरो नाम गयो प्रसाद कँडेल हो म्याडम।
गयो प्रसाद कणेल। होइन, कस्तो कस्तो नाम राखेको यो पण्डित पनि। हे तेरिका, कुन पण्डितले राखेको यस्तो नाम?
खै थाहा नै भएन।
फोटोकपी गरेर ल्याउ जाऊ।
फोटोकपी।
दुखीराम विक, तिम्रो कार्ड आएको छैन?
म कार्ड लिन आएको होइन म्याडम।
हँ, लिन आएको होइन? के त्यसो भए दिन आएको? सुन न, हाम्रो सुरेश सरलाई चाहिँ यस्तो पुरी तरकारी एकदम मनपर्छ, अनि हाम्रो गौतम सरलाई चिसो भनेपछि भुतुक्कै, अनि मलाई त त्यो समोसा हुन्छ नि, त्यसमा टमाटरको चटनी राखेर लिएर आउन है।
हेर्नुहोस्, म कसैलाई यहाँ केही खुवाउन आएको होइन। खुवाउनु पऱ्यो भने म मेरै श्रीमतीलाई खुवाउँछु। यहाँ त म बिहा दर्ता गराउन आएको हो। मेरो यहाँ बिहा दर्ता गरिदिनुहोस्।
बिहा दर्ता गर्न आएको? अघि नै भन्नु पर्दैन त? बिहा दर्ता गर्ने मेरो काम होइन, कन्जुस। सुरेश सरलाई भन्नुहोस्।
अघि नै भन्नुपर्छ नि। सुरेश सर हजुर नै हो?
हजुर मै हो।
सर मेरो यो बिहा दर्ता गराउनु पऱ्यो।
बिहे दर्ता। ओ यस्तो लास्ट गर्मी भइरहेछ, औडा भइरहेछ है।
अँ सर, आज किन एकदमै गर्मी छ? गर्मी त एकदमै छ।
बिहान चाहिँ घरबाट टन्न पानी खाएर आएको, पुरै पसिना बगेर सबै गइसक्यो।
त्यही त नि, आज बिहानदेखि नै अति गर्मी छ त नि, मेरो पनि पसिना त्यस्तै आएर छ।
काम गर्दा गर्दा हालत भएर भोक लागिसकेको छु। यस्तो भोक लागेछ कि मेरो त, यस्तो भोक लागेछ कि
भोक त सर मलाई पनि लागेको छ त नि।
यसो खान पाए हुन्थ्यो।
सर खानुहोस् खानुहोस् खानुहोस्, म रोक्दैन नि, तर सर मेरो जसो पनि काम चाहिँ अलिक चाँडै गरिदिनु पऱ्यो क्या काम चाहिँ।
पहिला पेटको पूजा गर्न पऱ्यो नि होइन, त्यसपछि तपाईँको काम हुन्छ है त। म मगाउँछु है।
हुन्छ सर, हुन्छ हुन्छ।
गौतम सर, ए गौतम सर,
हजुर सर।
लौ न 2 प्लेट समोसा, एउटा ठुलो जम्बो स्प्राइट अनि तातो चिया लिएर आउनु पर्यो सरलाई। हाम्रो सरलाई भोक लागेछ अरे क्या।
ले मलाई कहाँ भोक लागेछ? सर पनि सरलाई होइन र बरु भोक लागेको मलाई लागे होइन।
ए झुटो नबोल्नुहोस्, अघि भर्खर तपाईँले मलाई भोक लाग्यो भन्नुभयो होइन?
ए सर मलाई यत्तिकै भनेको क्या, खासै भोक लागेको छैन।
यत्तिकै भने पनि जे भने पनि खानेकुरा आउँछ, आरामले बसेर खानु होला नि त। तपाईँ के आत्तिरहनु होइन? हाकिम सर म लिएर आइहाल्छु है, म लिएर आइहाल्छु।
हुन्छ हुन्छ
ल सुरेश सर, मेरो यो बिहा दर्ता गरिदिनु पऱ्यो नि त।
हजुर।
अब
ए तेरि, किन टेन्सन लिनुहुन्छ, बिस्तारै गरौँ न नि। ए खाजा आएको छैन, खाजा आएपछि बिस्तारै खाजा खाउँला, अनि टन्न भएपछि तपाईँको काम त भइहाल्छ नि, किन टेन्सन लिनुहुन्छ तपाईँ?
टाइम लाग्छ होला नि त,
ए के को टाइम लाग्यो त आइसक्यो नि,
के को टाइम लाग्ने, यो आइसक्यो। ल ल ल, ए ज्याम्बो चिया चाहिँ बन्दैछ है सर, चिया बन्दैछ।
चिया भन्दैछ होइन? ल म खाजा बिस्तारै खान्छु अनि तपाईँको काम बिस्तारै भइहाल्छ नि है।
ल ल ल ल, खाउँ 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 सर, खाउँ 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 है मजाले
खाउँला है ल। बडो मिठो छ,
खानु न।
तपाईँ खानु न यसो।
मलाई त भोकै लागेन, के खानु।
भोक तपाईँलाई लाग्यो भनेर मगाइरहेको छु म। तपाईँको नाम के अरे हजुर?
मेरो नाम दुखीराम विक हो हजुर।
ल तपाईँले 1150 रुपियाँ गौतम सरलाई दिएर पठाउनुहोस् त।
ल मैले 1150 किन दिनु त?
ल अब खाजा आएपछि दिनु पऱ्यो नि पैसा।
यो त हजुरले मगाउनु हो नि त,
ल भोक त तपाईँलाई लाग्यो हो नि त।
तपाईँले खाइरहनु भएको छ नि त, मैले त खाएको छैन नि त।
ल म त खाइरहेको छु, तपाईँ पनि खानु न। खानु।
मलाई खानु छैन, मलाई यो काम छिटो गरिदिनु पऱ्यो।
ए तिरका कति तपाईँ क्याट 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 कराइरहेको यार खाने बेलामा, अब मैले खानु पनि दिँदैन यार। हजुर 1150 रुपियाँ तपाईँले तिर्नै पर्छ, किनभने तपाईँको नाममा अर्डर गरेर लिएर आएको है। हाकिम साहबलाई त भोकै लागेको थिएन, तपाईँले भोक लाग्यो भन्नुभयो र त्यही भएर मगाइदिएको। ल ल्याउनुहोस् ल्याउनुहोस्, काम बनाउनु छ भने दिनु पऱ्यो।
यति खाजा भयो 1150 पर्छ त अनि।
ल एउटा समोसाको 100 रुपियाँ पर्छ अनि 11वटा समोसा, अझ चिसोको त बोनस। ए चिसोको पनि तिर्नु सक्दैन। ए 50 1100 त्यसको 50 कम जोड्नै बिर्सेछ यार। ए 1200 रुपियाँ दिनुहोस् ल,
कस्तो समस्या हो, एउटाले सरी पर्ने
जे भए पनि काम बनाउनु पऱ्यो होला एकदम।
काम त बस्नु पर्छ। ल लिनुहोस्।
आहा ल यो सर हजुर यो खानुहोस् है, आरामले खानुहोस् है, म पैसा तिर आउँछु।
हस् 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 हस्।
होइन हाकिम साहब, यो खाइरहनु मात्रै हुन्छ कि मेरो काम पनि गरिदिनुहुन्छ?
ए तेरि खाना दिनुहोस् न, खाना पनि राम्रोसँग नदिनु भयो यार। तपाईँको बिहा भएको कति भयो?
15 दिन भयो।
15 दिन। तपाईँ चिटिङ नगर्नुहोस् न यार। हे तेरि भर्खरै बिहा भएको रहेछ, भोज त मजाले खुवाउनु पऱ्यो नि त मलाई त।
अरे भो ल हाकिम साहब, मेरो भोज बिहाको सबै ल यही हो। ल कसै खानुहोस्, ल खानु ल यो थालै खानुहोस्, के बुझाइदिनु पर्ने?
हे तेरि यति जाबो समस्या ल्याएर खाना दिएको थियो त दिमागै खराब बनायो। ठिक छ, म तपाईँको काम गरिदिन्छु ल भनिहाल्नु भयो। ओहो बर्बाद भयो, यो काम त मेरो होइन, यो काम चाहिँ हाकिम सरको हो। गौतम सर, ए गौतम सर, ल तपाईँले यो पेपर लिएर गएर पल्लो रुममा गएर हाकिम सरलाई भनेर उहाँको विधवा गराउनु पर्यो।
हजुर सर।
ल
यो काम मेरो यहाँ हुँदैन।
ए यो काम तपाईँको हुन्छ, पल्लो साइडमा हुन्छ क्या।
यत्रो खर्च गरेर 1100-1200 रुपियाँ तिरेर खाएर काम नहुने,
ए तेरिका आफ्नो डिपार्ट हुन्छ नि यार, त्यसै त्यसै तालुमा रगत पुर्याएर हुन्छ। ए तेरि ल समोसा खानुहोस् खानुहोस्,
मैले खानु परे होइन।
हाम्रो स्टाफहरू थुप्रै छन्, अरूले पनि खान्छन्। ल म्याडम खानुहोस् है, ल समोसा, ल ल ल ल ए आओ सबैजना, ल ल अब म उतै लैदिन्छु, ल आउनुहोस्, जाउँ जाउँ हिँड।
ल ल ल राम्रोसँग है, ल हस् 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 ल ल।
ए त्यसै ल ल चिसो चाहिँ खानुहोस् है सर, ल ल ल।
दिएर त्यत्रो खर्च गरेर
तपाईँ त्यत्तिकै हक्कानेर रिसाएर हुन्छ, अलिअलि त खुवाउनु पर्छ कि ठाउँमा। खोइ यो पेपर ल्याउनुहोस् त, अब यो पेपर मिसाउनुहोस् है त्यसमा, यो मिसाएर अन्त खोइ 100 रुपियाँ ल्याउनुहोस् त।
100 रुपियाँ किन त?
यो पेपरको 100 रुपियाँ कागज थपिदिरहेको छ नि त, खोइ 100 रुपियाँ ल्याउनुहोस्।
हे तेरिको यहाँ त साह्रै अति नै गरे यार। तेरिको ल
एको अति नै मान्छेले लाख लाख करोड करोड खर्च गर्छ एउटा काम बनाउनु। ल ल ल यो पेपर लिनुहोस्, दुईवटा पेपर लिनुहोस्, ल जानुहोस् नि हाकिम साहब पठाउँ। ए यता फेरि अर्को हाकिमबाट पठाइदिनु खोजेँ, फेरि दुःख पाउँछ। ल जा जा।
नमस्कार सर। सर म दुखीराम विक, मेरो यो बिहा दर्ता गराउनु पर्यो। सर पेपर यहाँ राखिदिउँ?
के हो यो? के तरिका हो? किन राखेको यहाँ? निकाल।
पेपर राखिदिउँ भनेर अँ भन्नुभयो भने तपाईँले?
यो त मेरो फेक हो। ह भन्ने लैजाउ त, हटौ। खै पेपर ल्याऊ फेरि। बिहे दर्ता सबुत प्रमाण केही छ?
छ सर, सबुत प्रमाण मेरो श्रीमती हो सर।
त्यो भन्नु खोजे होइन क्या मैले। बिहे गर्दा भिडियो क्यामेरा खिचै खिचिनँ, त्यो भिडियो क्यामेरा लिएर आऊ, हेर्नु पाएन, प्रमाण चाहिएन
सर हाम्रो त यस्तो मायाप्रीति भएर भागेर मन्दिरमा सटरसट बिहे गरे हो कि, कसैलाई पनि बोलाएको होइन।
भनेपछि भागी बिहे कानुन लाग्छ बाबु, कानुन लाग्छ।
के को कानुन लाउनु सर? केटाको पनि केटीको पनि दुइटैको उमेर पुगेर बिहे गरेको हो।
ल पेपर, त्यो बिहा गरेको भिडियो लिएर आऊ है। ल जाऊ अहिले।
त्यो बिहा भइसकेको बिहालाई फेरि भिडियो क्यामेरालाई खिचाउनुको लागि फेरि गर्नु पर्ने भयो। अनि कस्तो दुःख दिनुभएको हाकिम सरले।
हो काम पनि सकिएर सकिएर गरेर सक्ने भएको टेन्सन न छ।
दुःख पनि कति दिन जाने कि, एकचोटि भइसकेको बिहालाई फेरि भिडियो ल्याऊ रे, मैले कहाँबाट ल्याउने?
ए बिहा दोहोऱ्याएर गर्नु भने
दोहोऱ्याएर गर्नु रे, त्यो सबै भिडियो पनि चाहियो रे, मैले कहाँबाट ल्याउने? बिहा एकचोटि भइसकेपछि त्यो फेरि गर्न मिल्छ?
गम्भीर समस्या। बुद्धि नभएको मूर्ख मनुष्य। सजिलो आइडिया छ नि, दुलै छ नि घरमा?
छ।
ए दुलै छ भनेदेखि दुलेको ड्रेस लाउने, आफूले पनि दुलाको ड्रेस लाउने, एउटा फोटो स्टुडियोमा जाने, झक्कास ताले फोटो खिच्दै भन्ने, अनि एडिट गरेर ब्याकग्राउन्डमा बाजा साजा बजाएको, साडी साडी लगाएको, अलिकति ढाका टोपी दौरा सुरुवाल लगाएको मान्छेहरू भिडभाड यसो बिहा जस्तो गरेर ट्याक्क ब्याकग्राउन्डमा राख्दै भन्ने, अनि त्यो फोटो ल्याएर बुझाउने, काम बनिहाल्छ।
अनि हाकिमले भिडियो चाहियो भने अनि फोटोले मान्छ त?
ए भगवान्, म भएकै हाकिमलाई मिलाउने काम मेरो भयो। गएर खुर्को फोटो खिचाउँ त छिटो।
तपाईँ मिलाउनुहुन्छ त?
मिलाउँछु मिलाउँछु, जब एउटा बिहा दर्ताको लागि ल आ ढुक्क ल हुन्छ।
ल म ढुक्क भएँ है त। ल ल
जब एउटा बिहा दर्ताको लागि चक्कर काटेछ काटेछ, मान्छेसँग सम्पर्क गर्न आउनु पर्छ नि, के भन्ने यार।
आजको ड्युटी क्या गर्ने छ? कति बज्यो? ए घरमै छोडेर आएको छु घडी त।
सर मेरो कागज।
ए भाइ फोटोकपी गरेर आऊ है।
सर मेरो।
तिमीलाई दुईपट्टि नै फोटोकपी गरेर लिएर आऊ भने होइन? जाऊ अर्को फोटोकपी गरेर लिएर आऊ। कस्तो राम्रो मान्छे रहेछ।
सर नमस्कार, मैले दुईतिरै गरेर आएको छु सर, दुईतिरै गरेर ल्याएको छु।
नमस्ते। तिमीलाई कसले सोधेर दुईपट्टि गर्यौ? एकपट्टि मात्रै गर भने मैले फोटोकपी। जाऊ अर्को फोटोकपी गरेर लिएर आऊ। ढलढलको मान्छे छ बा। कहाँ?
हाकिम साहब, हाकिम साहब, कति मात्रै गर्नुहुन्छ हाकिम साहब? ए म तपाईँलाई लिएर भनेको छु त, लिएर आउँछु भन्नु त काम नगऱ्यो भने मात्रै गऱ्यो भने
के को हो मलाई बिर्सिएको? खोइ बिहाको भिडियो ल्यायो? खोइ
भिडियो भए जे पनि सबै यहीँ राख्दैछु, जे जे छ त्यही राख्दैछु।
ए ल ठिक छ। ए फोटो पो रहेछ, ल ठिक छ बहिनी। जन्नी सन्जिनी नै रहेछ। ल दुईपट्टि बुढी त काइटा बिहा रहेछ, मराले त मेरो बुढी भन्दा पनि राम्रो छ काटे। ओहो कहाँ पायो?
ए हाकिम साहब काम गर्नु न, जहाँबाट पाएँ नि पाएँ त नि।
ल ठिकै छ। ल यसलाई फोटोकपी गरेर लिएर आऊ बाबु। ल जाऊ।
हाकिम साहब, मैले दुईपट्टि गरेर लिएर आएँ।
दुईपट्टि दुईपट्टि के हो यो, के हो? मैले त एउटा पानामा दुईपट्टि गर भनेको, तिमीलाई यो दुईटा पाना कसले लिएर आऊ भने? कहिले बुद्धि बोलाउने हो, कहिले बुद्धि बोलाउने? जाऊ एउटा गरेर लिएर आऊ।
फेरि एउटा मात्रै।
तेरिका टेन्सनै बनायो।
ल सर लिएर आएँ। ल
ल ठिक छ, ल्यायो ल्यायो नि त है। ले ले होइन के हो यो? केही पनि छैन खाली बना।
कहाँको खाली हुने सर, फोटोकपीले ल्याएको।
ल लिएर आऊ, जाऊ गर फोटोकपी लिएर आऊ।
ढिलो।
यो खाली पाना लिएर आऊ। मलाई के जिस्क्याएको? आमा के गर्नु खोजेको यिनीहरूले मलाई? कहिले खाली पाना गर्छ, कहिले दुईटाको एउटा भएन भने दुईटा लिएर आउँछ। सेन बनायो यार, धेरै दिगदार बनायो।
ल हाकिम साहब,
ए फेरि आइपुग्यो। ल ठिक छ, गरेर ल्याएछ केटाले। ए भएन। अनि खोइ त पछाडिको भाग, पछाडि भाग चाहिएन। ल जाऊ लिएर आऊ। के गरेको यिनीहरूले?
सर सर लाउनु, मैले फोटोकपी गरेर ल्याएँ।
ल तिमीले चाहिँ बल्ल राम्रो काम गरेछौ। ल भाइ यो यहीँ बस्छ फाइल होइन, तिमी 15 दिनपछि आऊ है, अहिले जाऊ।
ल हाकिम साहब, दुईतिरै गर्दैछु।
ए गर्दैछ गर्दैछ, ल ठिक छ। खोइ त मैले चिनेर कालो नै कालो केही पनि चिनेन हो। ल भएन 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 भएन।
ए हाकिम साहब भयो, यो कालो नराख्नुहोस्, यो ओरिजिनल राख्नुहोस् न त, राख्नुहोस्।
हरायो भने को जिम्मेवारी?
ए हाकिम साहब, यो फोटो हराए पनि मेरो हराउँछ, हजुरले चिन्ता लिनु पर्दैन। यो बिहेको त जसरी गरिदिनु पर्यो कि
ए तेरि कसरी क्या फेको टाउको दुनी गरेर। ल त्यो सबै यहीँ बस्छ होइन। अब 15 दिनपछि अफिसर आउनुहुन्छ भेरिफाई गर्न होइन, त्यसपछि भेरिफाई गरेर तपाईँको काम हुन्छ है। अहिले यो लिएर जाऊ, ल जाऊ।
होइन।
15 दिनै लाग्ने।
अनि लाग्दैन त, मैले गरेर हुन्छ, अफिसर आउनु परेन। ओहो टेन्सन
कस्तो अफिस हो, एक दिनमा हुने काम 15 दिनपछि बोलाउँछन्।
ओ काम बने फोटो सोटो ल्याएर बुझा।
के भयो भन्ने के भएन भन्ने, 15 दिनपछि बोलाउँछ यार, आजै हुने काम। साला हाकिम डाकै रहेछ नि, मेरो इलाका भएको भए मैले जाने थियो, कम त रिस उठ्यो मलाई।
ए यार छोडिदिने यस्ता कुरा यार, गाली गरे नै हुन्छ। अब जानुहोस्, 15 दिनपछि आउनु नि त। अनि सुन्नु न, जहाँ जाँदा त्यो बाहिर पसलमा चिया पसलमा 1500 रुपियाँ तिर्नु चाहिँ तिरेर जानु है।
हो 1500, के को 1500, किन तिर्ने?
किन तिर्ने? त्यहाँ सबै स्टाफहरूले चिया कफी बिस्कुट चिसो सिसो के के खाछ अनि त्यही माथि आज बिहान म खाना नखाइकन आएको, खाना बनाउनु ढिलो गर्दै बुढीले, अनि खाना नखाइकन आएको, मैले पनि खाना खाएको छु, त्यो खानाको पैसा पनि तिर्नु छ, तिरेर जानु है।
ए त्यसो भए तिम्रो अफिसमा बिहानदेखि चक्कर लाग्दा लाग्दा मैले खाना खान पाएन, तिमीहरूले खाएको तिर्ने?
नतिर्ने। अघि तिमीले हाकिमलाई के भनेको थियौ रे? के भनेको थियौ रे?
ए के भनेछु र मैले?
के भनेको थियौ र अरे? दिमागमा जोर लगाम त, सम्झिम त। हाकिमलाई साला जहाँका हाकिम तिम्रो सालो हो? उसको दिदी बहिनी बिहा गरे आफूले छैन नचाहिँदो कुरा गरेर। हजुर मैले त सबै मोबाइलमा के पढ्छ के पढ्छ यी रेकर्ड गरेर राख्छु, सुनाइदिउँ। यो कुरा सुनाइदिएपछि त काम त रोकिने भयो, आफ्नो काम बनाउने नबनाउने।
ल भाइ यसो यो मोबाइल पनि अफ गरेर राख्नु, अफ गरेर राख्नु, यो हाकिमले पनि केही पनि नभनिदिनु, कस्तो ठाउँमा फस्यो कि। ल ल ल म तिर्दिन्छु, ल तिर्दिन्छु है, ल ल ल।
1500 है तिरेर जाने। ल तिर्ने गौतमसँग पङ्गा।